अनेक कुछ बोलना है तो बोलो, बोलो, कुछ बोलना है तो बोलो, दो बात बोलो।
आज हाम्रो मिटिङमा बोर्डको सबै चेयरम्यान, भाइस चेयरम्यान, उहाँको प्रतिनिधि हुनुहुन्थ्यो अनि हाम्रो जिटिएको एक्जिक्युटिभ सभासदहरू पनि हुनुहुन्थ्यो। अनि यहाँको जिटिए क्षेत्रको डेभलपमेन्ट विषयमा धेरै कुरा भयो र धेरै यो सेल्फ हेल्प ग्रुपको लिएर प्रत्येक ठाउँमा एउटा मार्केट हब बनिने चर्चा पनि भयो। अलिक फ्युचरमा मैले म्याडमसँग पहाडमा जुन जामको एकदमै प्रब्लम छ त्यसको लागि कार पार्किङको पनि उहाँसँग प्रपोजल राखेँ, उहाँले त्यसलाई हेरिदिन्छु भन्नुभएको छ। र जहिले पनि सिएम म्याडम आउँदा पहाडमा हामीलाई के दिएरै जानुहुन्छ, लिएर जानु हुँदैन। सायद पहाडवासीले यो बिस्तारो बिस्तारो बुझ्दै जान्छ होला। अनि शान्ति नै विकास हो भन्ने जुन प्रकारले म सिएम म्याडमसँग 2017देखिको उहाँको सँग अग्रसर भएर काम गरिरहेको छु। अनि यो बाटो म छोड्दिनँ पनि, किनभने पहाडमा विकास बाहेक अरू केले पनि अगाडि लान सक्दैन। हामीलाई धेरै वञ्चित पनि भएको थियो। मैले शान्तिले गर्दा तपाईँहरूलाई थाहा छ पहाडमा टुरिज्म भयो, होमस्टे भयो। होमस्टे पनि सिएम म्याडमले लामा हट्टादेखिको जो अनाउन्स भएको थियो, अहिले प्रत्येक गाउँ गाउँमा होमस्टे एउटा टुरिज्म इन्डस्ट्रिज भएर आएको छ। एउटा यो इम्प्लोइमेन्ट प्रब्लम सल्भ भएर आएको छ। तपाईँले हेर्नु, तपाईँहरूलाई थाहा छ, सबै यहीँकै हो। प्रत्येक गाउँ गाउँमा अहिले होमस्टे इन्डस्ट्रिज खोलिसकेको छ। जो सिएम म्याडमले लामा हस्तादेखि सुरु गर्नुभएको थियो, अहिले प्रत्येक सिटोङमा भन्नुहुन्छ, दार्जिलिङमा जहाँ पनि भन्नुहुन्छ। अनि मैले आफै पनि होमस्टे सुरु गरेको छु, हेर्नुहोस्। त्यही कारण हामीले पहाडमा सबभन्दा इम्पोर्टेन्ट शान्ति राख्नुपर्छ अनि वेस्ट बेङ्गाल गभर्मेन्टसँग एकदमै मिलेर काम गर्नुपर्छ, तालमेल हो। मलाई अब मिलेर काम गर्दा धेरै कुरा भन्छ, तर म मिलेरै काम गर्छु पहाडको विकासको लागि हेर्नुहोस्। र म्याडमलाई धेरै धेरै धन्यवाद। र जहिले पनि पहाडवासीले म्याडमलाई माया गरोस्। म्याडमले धेरै माया गर्नुहुन्छ पहाडलाई, तपाईँहरूलाई पनि याद छ, धेरै माया गर्नुहुन्छ। हामीले भोट नदिँदा पनि माया गर्नुहुन्छ। उहाँले भोट माग्न पनि आउनुहुन्न, योपालि भोट माग्न पनि आउनु, हाम्रो गोर्खा क्यान्डिडेट दिनुभयो। र कहिले पनि तिमीहरूले उहाँ भोट माग्न आउनुभयो, दिन्छ दिँदैन। र नदिँदाखेरि पनि हामीले यति साह्रो हामीलाई माया र प्रेम र विकास पाएर बस्छ। आउने दिनमा दियौँ भने चाहिँ के हुन्छ, हामीले कल्पना पनि गर्न सक्दैन। र म्याडमलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।